प्रमुख सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले पास गरेको भनिएको संघीयता सम्बन्धी प्रस्ताव असान्दर्भिक छ र त्यो अवसरवादी पनि छ। स्वयं प्रधानमन्त्री जनकपुरमा गएर अब संघीयता बलियो बनाइन्छ भनेर भाषण गर्ने, सुदूरपश्चिम र कर्णालीमा हामी संघीयता बलियो गर्छौँ, सुदूरपश्चिम र कर्णालीलाई हामी अधिकार सम्पन्न गर्छौँ भनेर भाषण गर्ने, अनि भोट ल्याएर करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनमा त हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो। अब पारित गरेको भन्ने कुरा पनि यो पनि दोहोरै कुरा छ, रास्वपा जस्तो छ त्यस्तै कुरा गरिरहेको छ। मत माग्दा संघीयता भन्ने, अहिले खारेज गर्ने कुरा गर्छ। अर्कोतिर सभापतिको प्रस्तावमा त त्यो छैन नि त, हामी संविधान, लोकतन्त्र, संघीयताप्रति प्रतिबद्ध छौँ भनेका छौँ, त्यसैले सभापतिकै आधिकारिक हो भन्नुहुन्छ उहाँहरूले। अब उपसभापति किन खारेज नगरे त? त्यसो भए दुईटा विचार छ, दुईटा पार्टी छ, के दुईटा गुट छ भन्नु पर्यो, त्यो पनि नभन्ने, यो पनि सर्वसम्मत त्यो पनि सर्वसम्मत भन्दा कि त वैचारिक रूपले अपरिपक्व छ, रास्वपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन, जहाँको जनताहरूसँग जे कुरा बोल्दा ताली आउँछ, भोट आउँछ त्यही गर्छ भनेर हामीले आरोप लगाएको, आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त।